तपाईँको पनि त्यहाँ जो चाहिन्छ त्यो सुम्निमा र पारुहाङको स्थापना गर्दा तपाईँको छोराछोरीको पनि योगदान छ भन्ने हामीले बुझ्नुपर्छ। त्यसपछि तपाईँलाई धेरै सहयोग गर्नुपर्छ, 5000 भन्दा माथि गर्नुपर्छ भने चाहिँ कृपया ढ्वाङ होइन, हामीसँग सम्पर्क राख्नुहोला। हाम्रो स्थापनाको लागि हामीले नाम वाचन यहाँबाट गर्नेछौँ।
सहयोग गर्न सक्नुहुनेछ भन्ने कुरो पनि अध्यक्षज्यूबाट जानकारी भइसकेका छ। तसर्थ यहाँहरूलाई भोलेन्टियरहरू एक दुईजना स्टेजमा पठाइदिनको लागि पनि म यहाँहरूसँग विनम्र हार्दिक अनुरोध गर्दछु। सुनसरी जिल्ला चिन्ले डाँडा, तपाईँहरू हामीसँग जोडिन सक्नुहुनेछ। हामीले स्टेजमा पुर्याउनको लागि हामी आज फेसबुक लाइभमा छौँ। तपाईँहरूले किराँत राई डिस्ट्रिक्ट काठमाडौँ कम्युनिटी भन्ने पेजमा गएर सेयर गरिदिनुको लागि पनि म यहाँ स्थापना सहयोगार्थ कार्यक्रममा यहाँहरू जोडिराख्नुभएका छ। आफ्नो पुर्खा, आफ्नो पितृ, आफ्नो माङको नाममा तपाईँहरूले आफ्नो शैक्षिक अनुसारको रकम साकेला नृत्य प्रस्तुति सहभागी हुन सक्ने कुरो पनि म यहाँहरूलाई पुनः जानकारी गराउन चाहन्छु। हामीसँग घुम्ती शौचालय रहेको जानकारी मैले पटक पटक गराइराखेका छौँ। हामीसँग स्टेजको पछाडिपट्टि जुन यो भद्रकाली साइडमा एउटा घुम्ती शौचालय रहेको छ, त्यसै गरी शहीद गेट या सुन्धारातिर पनि अर्को दोस्रो घुम्ती शौचालय रहेको जानकारी म यहाँहरूसँग गराउँदैछु। हामीसँग साथमा अस्थायी शौचालयहरू पनि रहेको कुरा म यहाँहरूसँग जानकारी गराउन चाहन्छु। र किराँत राई याइखाको आजीवन सदस्य वितरण हुँदैछ। किराँत राई याइखाको आजीवन सदस्य लिन इच्छुक महानुभावहरूलाई स्टेजमा सम्पर्क गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। धरानको सुनसरी चिन्ले डाँडामा सुम्निमा पारुहाङ प्रतिमा स्थापना कार्यक्रममा तपाईँहरू प्रत्यक्ष टुडे खेलबाट जोडिन सक्नुहुनेछ। तपाईँ यहाँहरूको स्वास्थ्यलाई हामीले मध्यनजर गर्दै यो जुन भिडभाडको लागि चाहिँ हामी आयोजकको तर्फबाट सकेसम्म
साम्पाङमा छ केटाहरू।
पोखराबाट काठमाडौँ आउनु पनि होइन।
माथि के यस्तो?
एरिका राई, घर चाहिँ लुलु भन्छ अरे। अभिभावक स्टल नम्बर 70 एरिका राई, घर लुलु बताउने सानो नानी यहाँ भेटिएको छ। स्टल नम्बर 70मा गएर आफ्नो नानी दिइदिनु हुनलाई म तपाईँहरूसँग अनुरोध गर्दछु। एरिका राई, एरिका राई, स्टल नम्बर 70, घर लुबु लामाटार बताउने सानो नानी आफ्नो अभिभावकसँग छुट्टिएको छ। मैले यहाँहरूसँग बार बार अनुरोध गर्दछु, आफ्ना साना नानीहरू जसले आफ्नो नाम बताउन सक्दैन, तपाईँहरूले त्यो भिडभाडलाई मध्यनजर गर्दै ती नानीहरूलाई तपाईँहरूले सुरक्षा र आफ्नो बच्चाहरूलाई तपाईँहरूले ध्यान दिनको लागि म यहाँहरूसँग अनुरोध गर्दछु। भिडभाडको कारणले गर्दा।